दर्शक नमस्कार, यतिखेर हामी टिआईएमा छौँ र हाम्रो बिचमा भक्तपुर श्रम संस्कृति पार्टीका जिल्ला संयोजक अर्जुन बासुजी हुनुहुन्छ। अर्जुनजी नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
जजलपा।
जोजलपा
भक्तपुर कहाँनिर हो तपाईँको?
भक्तपुर सिर्जनानगर कटुन्जे,
सृजनानगर है। तपाईँ त्यहीँको बासिन्दा, रैथाने?
म त्यहीँको रैथाने भूमिपुत्र भनौँ न त्यहाँको।
रैथाने भूमिपुत्र बनाउनु होइन।
हजुर
जसरी तपाईँले पछिल्लो समय चालेको एउटा कदम छ, जुन कदम चाहिँ त्यहाँका रैथानेहरूलाई हल्लाउने खालको छ क्या अध्यक्षज्यू। त्यहाँ त तपाईँको किसान पार्टीको दबदबा रहेको जिल्ला भक्तपुर, त्यो पार्टी छोडेर तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभएछ, कसरी किन?
हजुर।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
पहिलो कुरा त म जस्तै जुन त्यहाँको दबदबा रहेको जुन नेपाल मजदुर किसान पार्टी भन्नुभएको छ नि, त्यो पार्टी छोडेर भन्दाखेरि पनि म अहिलेसम्म कुनै पनि विचारमा आबद्ध नभएको होइन, आबद्ध नभएको त्यो, तर एउटा विचारमा आबद्ध थिएँ, त्यो चाहिँ अब माओवादी पार्टीसँग त्यो विचारसँग मिलेको पार्टी थियो, त्यहाँ आबद्ध थिएँ।
हजुर हजुर, ए कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न तपाईँ? हजुर हजुर
तर एकदमै स्पेसल्ली तपाईँको पुरै लागि परेको चाहिँ व्यक्ति चाहिँ होइन म,
हजुर। भक्तपुरमा यो तपाईँको पछिल्लो कदमपछि तपाईँका छिमेकीहरू, वरिपरिका मान्छेहरूले के भन्छन् हौ तपाईँलाई?
होइन। एकदम मेरो यसो राम्रो रेस्पोन्स आइरहेछ। किन भन्दाखेरि जुन पार्टीमा मैले जुन स्वीकार गरेँ आत्मैदेखि, जुन हर्क साम्पाङजीको जुन संसदीय पार्टीलाई जुन आत्मैदेखि मैले स्वीकारेँ होइन, त्यो चाहिँ वास्तवमा जसरी मैले स्वीकारेँ त्यसरी नै त्यहाँको जनमानसमा चाहिँ मैले गरेको कदमलाई चाहिँ सबैले बधाई, एकदम शुभकामना जस्तो मलाई चाहिँ एकदम राम्रो रेस्पोन्स दिएको छ।
हजुर। राम्रो, एकदमै राम्रो मान्नु भएको छ तपाईँका मित्रहरूले।
हजुर, एकदम राम्रो। हजुर,
भक्तपुरका रैथाने नेवारहरूले, त्यहाँका भूमिपुत्र नेवारहरूले हर्क साम्पाङलाई के भन्छन्?
अब यस्तो तपाईँको हर्क साम्पाङजीलाई संसदीय पार्टीको अध्यक्षलाई के भन्छ भन्दाखेरि पनि अब कतिले बुझेर अब तपाईँको भन्छन्, कतिले नबुझेर भन्छन् होइन। तर अब चाहिँ कस्तो भन्दाखेरि यस्तो समय आयो कि अब बुझाउने दिन आएको छ क्या। अब हामी जस्तो सचेत नागरिकले यो देशको लागि रुने व्यक्ति, यो देशको सचेत एउटा नागरिक जो त्यो राष्ट्रको लागि चाहिँ जिउ छाडेर हिँड्नु भएको छ उहाँ, तपाईँको न उसलाई खानाको दर छ, न लाउनुको मतलब छ, न परिवारको मतलब छ, उसको ज्यानै तपाईँको छाडेर भुइँ मान्छे भएर हिँड्ने देशको लागि।
देशका लागि भनेर।
अब त्यसको रोदन र त्यसको आँसुलाई चाहिँ समयमा हामीले बुझ्नु जरुरी छ। अब बुझ्ने बेला आइसकेको छ, जसले बुझ्छ उसले अरूलाई बुझाउनु पर्यो।
हजुर हजुर हजुर।
मैले बुझेको छु, किन भन्दाखेरि यो राष्ट्रमा श्रम संस्कृति पार्टीले चाहिँ हुने खाने वर्ग र तपाईँको गरी खाने वर्ग त्यस्तो खालको एउटा लेयर छ सदियौँदेखि।
अह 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 हजुर। अह
त्यो लेयरलाई चाहिँ तपाईँको यो संस्कृति पार्टीले के गर्नु खोजिरहेको छ भन्दाखेरि जुन त्यो लेयर पनि हुने खाने वर्ग थोरै थियो, गरी खाने वर्ग धेरै थियो यहाँ, तर के छ भने देखासिकीले गर्दाखेरि थोरै तपाईँको गरी खाने वर्ग पनि हुने खाने वर्ग भने दिलाउनु खोजिरहेको यो खालको मनोविज्ञानको विकास भइरहेको छ।
अह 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 अह
त्यसले गर्दा देश चाहिँ एकदमै पछाडि परिरहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि यी सबै तपाईँको हुने खाने वर्गलाई पनि गरी खाने वर्गमा चाहिँ परिणत गराउने, कसरी गराउने भन्दाखेरि विचारबाट परिणत गर्ने, सोचबाट परिणत गर्ने, श्रम संस्कृतिलाई देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा स्थापित गर्ने क्या। जब श्रमलाई स्थापित हुन्छ त सबैजना चाहिँ श्रमिक हुन्छ। अनि गरी खाने जुन खालको जुन वर्गविहीन छ, वर्ग छ नि एउटा गरी खाने र हुने खाने वर्ग भन्ने एउटा छ, बसी खाने होइन, त्यो खालको तपाईँको गरी खाने वर्ग पनि श्रममा परिणत भइसकेपछि यो देशमा चाहिँ तपाईँको एउटा वैचारिक रूपले एउटा सोच वैज्ञानिक ढङ्गले चाहिँ एउटै तरिकाले राष्ट्रलाई चाहिँ तपाईँको लियर चाहिँ बनाउनु एउटा जुन खालको तपस्या गर्नुभएको छ गरी खाने वर्गमा बनाउने खालको यो पार्टी हो, यो दर्शन पार्टी अर्कोसँग भएको छ।
गरी खाने र बसी खाने भनौँ न। सबैलाई गरी खाने, बसी खानेबाट गरी खाने बनाउने चाहिँ भिजन र दर्शन चाहिँ श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङले लिएर आउनु भएको छ। तपाईँहरू हर्क साम्पाङको पछि लाग्दै गर्दाखेरि तपाईँहरूले केही बाधा अवरोधहरू पनि सामना गर्नु पर्ला? समाजले तपाईँलाई भन्लान् राम्रा नराम्रा कुराहरू।
अवश्य त्यो अवश्य भोलिको दिनमा म क्यान्डिडेट त भक्तपुर क्षेत्रमा दुई बार दिन सक्छु सायद, अब अहिलेसम्म त टुङ्गो त लागेको छैन, तर तर के छ भने त्यो समयमा त तपाईँको ती तपाईँको गरी खाने वर्गहरू छन्, त्यसले त एउटा एक खालको त्यो चुनौती त छ अवश्य होइन, तर
भक्तपुर फेरि पनि त्यहाँ त महेश बस्नेतजीको दबदबा भइरहेको क्षेत्र होइन?
एकदम अब त्यो 2 नम्बर क्षेत्र मेरो 2 नम्बर क्षेत्र पर्छ, महेश बस्नेतजीको दबदबा भएको ठाउँ होइन।
हो हो हो
त्यसले गर्दाखेरि तपाईँको यो भोलिको दिनको चुनौती त अवश्य आउँछ, त्यो स्वाभाविक कुरा हो। तर पनि हामीलाई डर छैन, किन भन्दा हामीले कमाउन आएको पनि होइन, हामी त तपाईँको राष्ट्रको लागि के गर्न सकिन्छ, हर्क साम्पाङले भने जस्तो होइन, देशको लागि सही
देशको लागि के गर्न सकिन्छ, देशका लागि सही ठाउँ सही नेतृत्व कहाँ छ भनेर बुझ्नलाई तपाईँ श्रम संस्कृति पार्टीमा आउनु भएको छ।
नेतृत्व तपाईँको अहिलेसम्मको राष्ट्रको लागि सही खालको नेतृत्व। उहाँको बाणी यस्तो बाणी छ हर्क साम्पाङजीको होइन, जस्तै तपाईँको यो देश च्यातिएको लुगा हो होइन, म सिउन आएको यो सियो हो, म सियो मात्र भएर पुग्दैन, तपाईँहरू धागो बनिदिनुहोस्, यस्ता क्या बुद्धको जस्तो बाणी होइन।
हजुर। उहाँको यस्तो
देश अरू कसैलाई गाली गरेर यो देश बन्दैन, अरू कुनै पार्टीलाई गाली गरेर देश बन्दैन, देश बन्न आफैले हो, ऐना हेर्दा जो देख्छ उही हो देश बनाउने, यस्ता खालका बाणीहरू छन् होइन।
साह्रै राम्रो बाणी हो नि त होइन?
साह्रै राम्रो तपाईँको गीत कति राम्रो छन्, गीत कति राम्रो छ, म छोड सबै त आउँदैन होइन, म यो गीत सुनाउँछु जस्तै होइन।
हजुर।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा देश डुब्न लागिसक्यो जिउने शैली फेर्दा, यस्ता खालको गीत होइन।
हो नि, वास्तवमा यथार्थ हो नि त, यथार्थ।
यथार्थ म त हेर्नुहोस् हर्क साम्पाङजीको उहाँको जीवनशैली, उहाँको विचार, त्यो खालको एउटा त्यो विचार चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ सबैलाई आउनु पर्थ्यो नि त, हिजोका टप लेभलका नेताले आउनु पर्थ्यो नि, किन आएन?
हजुर। हो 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 हो
त्यसमा त्यो फिलोसफी नै छैन क्या, देश बनाउने त्यसमा फिलोसफी नै छैन
हो, उसलाई देशप्रति मायै छैन क्या। हजुर। तर पछिल्लो समय हर्क साम्पाङको पार्टीलाई त आक्रमण गर्न थालिएको जस्तो लाग्छ। तपाईँहरूको उपाध्यक्षजीलाई चाहिँ प्रहरीले अनुसन्धानको लागि लिएर गएको छ। यो कसरी सामना गर्नुहुन्छ तपाईँहरूले अब? किनभने तपाईँको अगाडि चाहिँ काङ्ग्रेस, एमाले, तपाईँको क्षेत्रमा त अर्को मजदुर किसान पार्टीले जरा गाडेर बसेको छ।
होइन। हजुर,
जनतालाई तपाईँ कसरी बताउनुहुन्छ श्रम संस्कृतिको बारेमा?
अब मेरो स्थानीय पार्टीको रूपमा रहेका नेपाल मजदुर किसान सङ्घ पार्टीको त्यसको फिलोसफी हेर्दाखेरि हर्क साम्पाङजीको अहिलेको जुन हाम्रो पार्टी श्रम संस्कृति पार्टी छ सबै चिज मिल्छ, नमिल्ने केही पनि छैन।
हजुर।
एनसिसीको विरुद्धमा पहिल्यैदेखि उभिएका यो ऊ पनि श्रमलाई सम्मान गर्ने कुरादेखि लिएर सबै कुरा मिल्छ। तर एउटा फरक कुरा के छ भने ऊ चाहिँ राष्ट्र सरकारमा ऊ नजाने, हाम्रो नेतृत्व चाहिँ कस्तो छ भने यदि मौका मिल्यो भने देश राख्छु भनेर जाने, फरक त्यति मात्र हो, फरक त्यति मात्र हो, अरू सबै मिल्छ है।
देश बनाउने। हो हो, फरक त्यतिमा सबै मिल्छ है।
त्यसले गर्दाखेरि तपाईँको भोलिको दिनमा एउटा कार्यकर्ता एकता हुन सक्ने सम्भावना नै छ, राष्ट्रको लागि अगाडि बढ्नको लागि हातेमालो गरेर जान सक्ने सम्भावना नै छ। त्यो पछिको कुरा हो।
चर्चा भएपछि सबैजना पछि लाग्छन् क्या। तपाईँ पनि हर्क साम्पाङको चर्चाको पछि लाग्यो त होइन नि?
एकदम सही क्वेसन गर्नुभयो तपाईँले।
हजुर।
किन भन्दाखेरि यो तपाईँको हर्क साम्पाङको पार्टीमा जसरी तपाईँको अहिले जुन जनमानसमा एउटा लहर आइरहेछ होइन, त्यो लहरमा तपाईँको भर भर त्यो तपाईँको छिर्ने मान्छे आउनु नि सक्छ, तर आइरहेको छ, तर कम आउँछ।
आइरहेको छ।
किन हिजो माओवादी जनयुद्धमा यही प्रविधि थियो। माओवादी जनयुद्धपछि शान्ति वार्ता आइसकेपछि चाहिँ एउटा खोलाको भिड जस्तो मान्छे छिरेको थियो। तर कस्ता मान्छे छिर्यो भन्दाखेरि स्वार्थै स्वार्थका झुन्ड बोकेका मान्छे छिर्यो त्यहाँ होइन, किन सबैका छिरे।
भेडा बाख्रा जस्तै छिरिहाले। चोर फटा हो, चोर फटा, लुटेरा, गुन्डा, हत्यारा, सबै खालका मान्छेहरू।
तर यो संसदीय पार्टीमा त्यस्ता मान्छे छिर्न नि सक्छ, तर कम छिर्न सक्छ। किन भन्दाखेरि यो पार्टीमा छिर्नलाई त के छ यो पार्टीको धारणा भन्दाखेरि यो पार्टीमा नेतै हुँदैन, यो पार्टीमा कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता, जसले श्रम गर्छ त्यो पार्टीको नेता पनि के हो, श्रमदाता हो होइन।
किन? जसले काम गर्छ त्यो पार्टीमा प्रवेश गर्यो।
हर्क साम्पाङजीले भन्नुभएको छ, किन भन्दाखेरि हामी कोही पनि ठुला हुँदैन, हामी कोही पनि साना पनि छैन, हामी सबै एउटै लेभलमा छौँ, सबै हामी कमिलाका तातीहरू हौँ। तर अध्यक्षले के भन्दा सबभन्दा अगाडि पनि एउटा कमिला मात्र हुँ म, सबै हामी एउटै भन्नुभएको छ होइन। देश तपाईँ जबसम्म गरिब हुन्छ देश हामी नेता धनी हुँदैन, देश रोएसम्म हामी रोइरहेको छौँ, हाँस्ने छुट छैन।
नेतालाई हाँस्ने छुट छैन। हजुर।
जस्तै उहाँले कठोर तपाईँको 5 वर्षमा च्यात्तिको लुगा लगाएर कठोर तपस्या हो, त्यो एउटा तपस्या हो।
तपाईँलाई व्यक्तिगत रूपमा उहाँ कस्तो लाग्छ मेयर साहब, उहाँ हर्क साम्पाङ?
व्यक्तिगत रूपमा त हर्क साम्पाङजीको व्यक्तिगत रूपमा त मेरो त हर्ट जस्तै हो, मुटु जस्तै हो, म त्यति माया गर्छु उहाँलाई, मुटु जस्तै हो।
हजुर, मुटु जस्तै हो तपाईँको।
किन भन्दा उहाँको विचार मेरो मनसँग छुन्छ, मेरो मुटुसँग जोडिन्छ
हजुर हजुर। तर उहाँहरूलाई मानिसहरूले जातिवादीको ट्याग पनि लगाइरहेको हुन्छन्, जातिवादी भयो भन्छन्।
होइन। यस्तो जातिवादीको कुरा त उहाँ एउटा फिलोसफी, उहाँको एउटा चाहिँ संस्कृति हिसाबले उहाँ एउटा जातिको हुनुहुन्छ होइन। लामो समयसम्म एउटा तपाईँको क्षेत्रीय बाहुनले राज गरेको यो दबदबा भएको राष्ट्र हो होइन, देश हो।
देश, ओके।
अब तपाईँको लामो समयदेखि एउटा वर्गले
तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुरका रैथानेहरू अहिले चाहिँ तपाईँहरू क्षेत्री बाहुन वा त्यो समुदायको दास जस्तै बन्नु भएको छ होइन त?
हजुर
तपाईँ अहिले भक्तपुरको रैथाने तपाईँ, तर महेश बस्नेतसँग तपाईँ डराइरहनु भएको छ उनको दबदबा रहेको क्षेत्र भनेर।
यस्तो हुन्छ होइन, तपाईँको कोहीसँग डराउनु पनि आवश्यकै छैन होइन। तपाईँको म पनि एउटा फिलोसफी भएको मान्छे हो होइन, मसँग विचार भएको मान्छे कोहीसँग डराउँदैन।
सैद्धान्तिक रूपमा तपाईँ एउटा
यी सबै तपाईँको फिलोसफी मैले अध्ययन गरेका छौँ होइन। त्यसले गर्दाखेरि महेश बस्नेत होस् कि जोसुकै होस् होइन, कोहीसँग मलाई डराउन आवश्यक छ, कोहीसँग म दुश्मनी मोल्नु पनि आवश्यक छैन होइन।
किनभने तपाईँ लिनलाई आएको होइन, देशलाई दिनलाई आएको व्यक्ति।
एकदम के गर्न सक्छ म गर्ने हो होइन। त्यसले गर्दाखेरि यो हाम्रो वर्ग, यी वर्ग यो अलिकति धेरै अध्ययन गर्दाखेरि चाहिँ एउटा वर्गलाई लामो समयसम्म तल्लो लेभलमा राखेको वर्गभित्र हामी एउटा नेवार पनि पर्छ।
हजुर, अहिले कुनै पनि पार्टीमा पहिलो नेता, हजुर प्लिज,
एकछिन म तपाईँ हजुरको यो जुन जातिवादीको कुरा म भन्न चाहन्छु।
प्लिज प्लिज,
हर्क साम्पाङजीको जुन हाम्रो घोषणापत्र लगायतको कुनै चिजमा चाहिँ जातिको एउटा हिंस पनि आउँदैन, एउटा रङ पनि आउँदैन होइन। जस्तै उपाध्यक्ष हाम्रो जो हुनुहुन्छ ऊ देवराज होइन चुडालजी, चुडालजी एउटा एक खालको बाहुन वर्गभित्रका मान्छे होइन, तर उहाँ कसरी तपाईँको उपाध्यक्ष हुन सक्छ त होइन।
देवराज लामाजी, चुडालजी, हजुर, लोकनाथ चुडाल,
यो तपाईँको मनमा पनि मान्छेले जे पनि भन्छ हेर्नुहोस् होइन, पाउँछ।
जे पनि भन्न पाउने भयो। त्यसै गरेर हाम्रो डाक्टर मित्र परियार, उहाँ चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, दलित भनेर भनिएका कथित दलित समुदाय भनेर बनाइएको ट्याग होइन।
हजुर उपाध्यक्ष हुनु, हजुर
तपाईँहरू नेवा समुदायहरू युनिटीमा आउन सकेन, यस कारणले अन्य समुदायले चाहिँ तपाईँहरूलाई दलनमा राख्यो भनेर भन्नेहरूको पनि कमी छैन यहाँ। यो के यसमा सत्यता छ?
होइन, यस्तो हुन्छ तपाईँको यो वर्ग स्पेसली हुन नेवार वर्गहरू चाहिँ एउटा गरिखाने वर्गभित्र वर्ग होइन।
हजुर, गरिखाने वर्ग हो। हिजो काठमाडौँमा चाहिँ यो यही ठाउँमा 54, 55, 56 सालसम्म पनि खर्पनमा अर्ग्यानिक तरकारी बोकेर हिँड्ने दाजुहरू हुनुहुन्थ्यो क्या, होइन?
यो उपत्यकाभित्रका विशेष गरी हामी भूमिपुत्र नेवारहरू चाहिँ टोटल्ली गरिखाने वर्गभित्र पर्छौँ।
हो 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 हो
यो राष्ट्रलाई हिजो तपाईँको राणाकालदेखि त शाह वंश पञ्चायत व्यवस्था सबैलाई राजा महाराजा राणाहरूलाई तिनीहरूलाई खाने बाटो चाहिँ हाम्रो श्रमले उब्जाएको बाली नै उनीहरूले लिएर उनीहरूले खाने, उनीहरूले दरबार हुर्किने नै हाम्रै तपाईँको रगत श्रम पसिनाले हो क्या।
हो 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 हो
त्यसले गर्दाखेरि हामी एउटा गरिखाने वर्ग हो।
हजुर,
त्यो गरिखाने वर्गलाई एउटा वर्गले चाहिँ लामो समयसम्म चाहिँ एउटा थिचिएर होइन, कुनै राज्य सत्ताको मेन पहुँच छ नि, बुलेट र ब्यालेट भन्छ नि, त्यो क्षेत्रमा चाहिँ हाम्रो पहुँच नभएको कारणले गर्दा हामी चाहिँ अलिकति राज्य सत्ताबाट बिस्तारै बिस्तारै तल्लो तल्लो तल तल पुग्दै पुग्दै अलिकति तपाईँको हेपा चाहिँ एउटा राज्यबाट हामीलाई अटोमेटिकली तपाईँ बन्दै गएको हो क्या।
अह अह अह।
त्यति मात्र हो, अरू खासै के होइन।
अब श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको नेतृत्वले चाहिँ तपाईँहरूलाई फेरि पनि इम्पावर गराउला नि त?
एकदम तपाईँको कसो भने मैले जीवनमा तपाईँको हरेक पार्टीलाई मैले वाच गरेँ, हरेक पार्टीलाई मैले अनुभव गरेँ। त्यो गर्दै गर्दाखेरि म पनि एउटा अभियन्ता हुँ। ललिता निवास बालुवाटारको तपाईँको यो जुन जग्गा प्रकरण हिनामिना छ नि, त्यो हिनामिनाको बारेमा म पनि अधिवक्ता हुँ, म वकिल हुँ र त्यो विषय कानुन व्यवसाय हुँ।
हजुर हजुर, अह हो, कानुन व्यवसायी तपाईँ, हजुर
त्यो विषयमा चाहिँ विशेष गरी चाहिँ हामीले त्यो जग्गाको तपाईँको हिनामिनाको विषयमा चाहिँ ललिता निवासको चाहिँ हामीले अध्ययन गऱ्यौँ।
हजुर,
अध्ययन गर्दाखेरि सुवर्ण शमशेरको तपाईँको जग्गा हामीले पत्ता लगायौँ।
अह
सुवर्ण शमशेरको त्यो जग्गा चाहिँ तपाईँको त्यतिखेर राज्यले हरण गरेको सम्पत्ति हो।
हजुर
त्यो सम्पत्तिलाई चाहिँ अब त्यतिखेर माफियाले चाहिँ तपाईँको दर्ता गरेको थाहा भइसक्यो। हामीले पहिलोचोटि उजुरी गरे अर्जुन बासु शारदा प्रसाद त्रितालको संयोजकमा छानबिन समिति गठन गराउन चाहिँ मेरो पहला गराएको, मेरो टिमले, मेरो त्यो हाम्रो जुन हाम्रो त्यो
हजुर, अह, ओके ओके, हजुर। हिस्टोरिकल काम तपाईँले गर्नुभएको छ जुन चाहिँ राज्यलाई फिर्ता गराउने अर्डर छ।
संघर्ष कसरी गरे हामीले त्यतिखेर त भू माफियासँग लडे हामीले, बालुवाटारमा गएर हामी झन्डा गाडेको, हाम्रो टिमले झन्डा गाडेको थियो।
हजुर हजुर, हो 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 हो, हजुर हजुर,
त्यसरी चाहिँ लामो सङ्घर्षपछि चाहिँ छानबिन समिति गठन गराएको हामीले गराउन त्यतिसम्म हामीले एउटा हिम्मत राखेर काम गऱ्यौँ।
हजुर हजुर,
तर राज्यलाई खरबौँको सम्पत्ति हामीले फिर्ता दियौँ।
तर राज्यले तपाईँहरूलाई के दियो त?
त्यस्तो खालको व्यक्ति हौँ हामी। त राज्यबाट केही पाउने आश हामीलाई छैन, त्यो उद्देश्यले गरे होइन।
हजुर, अब समय, हजुर, हो,
यो देशको नागरिक हो भने, यो देशको नागरिक हो भने म राज्यलाई के गर्न सक्छु भन्ने एउटा फिलोसफी भएको मान्छे म।
हजुर, समय गइसकेको छ बासुज्यू, होइन?
हजुर
यो हाम्रो छोटो बाइट मात्रै भयो, अर्को अन्तर्वार्ता हामी लामो बस्नेछौँ।
ओके ओके ओके, हुन्छ हुन्छ।
मैले तपाईँलाई अन्तिममा के सोधेँ भने हर्क साम्पाङजीको पार्टी चाहिँ अहिले देश दौडामा छ होइन, दिन दुई गुणा रात चौगुना वृद्धि भइरहेछ, सँगसँगै आक्रमण पनि सुरु भएको छ क्या विभिन्न तह तबकामा। तपाईँहरूको भूमिका के रहन्छ यो पार्टी अनि यो विचारलाई बचाउनको लागि, तपाईँको नेतृत्वलाई बचाउनको लागि?
अब मैले मेरो ठाउँबाट के गर्न सक्छु भन्दाखेरि मेरो ठाउँबाट मेरो हर्क साम्पाङको विचार जुन पार्टीको सिद्धान्त त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जनतामा चाहिँ प्रष्ट ढङ्गले जान आवश्यक छ होइन।
हजुर हजुर
जो पनि उहाँले त्यो पार्टीलाई आक्रमण गर्ने व्यक्ति पनि तपाईँ हाम्रो विचारसँग चाहिँ उसको दिमाग उसको विचार पनि परिवर्तन गर्न सकोस् होइन।
हजुर
र यस्तो खालको तपाईँको आक्रमण छ त्यो भइ नै राखेको छ होइन।
हजुर
त्यसको लागि चाहिँ हामीले कसरी सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि छुट्टै टिमहरू छन् होइन।
हजुर
त्यो टिमले हर्क साम्पाङजीलाई चाहिँ हामीले जसरी उहाँको एउटा उहाँलाई त भौतिक रूपले बचाउन आवश्यक छ नि त होइन।
हो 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 हो
किन यो त अपराधी दुनियाँ छ हेर्नुहोस् होइन। यहाँ त हामीले चाहेर त के हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय चाह्यो भने त नेपाली त भाइ 2 घन्टाभित्र सिध्याइन्छ चाह्यो भने होइन।
केही पनि हुँदैन। हो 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 हो
यस्तो देशमा चाहिँ अलिकति त्यो कुटनीतिक हिसाबले चाहिँ सबैसँग ब्यालेन्समा राख्न गाह्रो छ होइन। हर्क साम्पाङजी कुनै इन्डियाको शत्रु पनि होइन, चाइनाको शत्रु पनि होइन, होइन होइन छैन।
हो नो वान्स, कोही पनि उहाँको शत्रु कोही पनि छैन।
किनभने उहाँको त माटोवादी हो, उहाँको विचार हाबी भएर चाहिँ इन्डियालाई के पनि फरक पर्दैन।
माटोवादी हो, माटोवादी मान्छेको।
किन मान्छे स्वावलम्बी भएपछि इन्डियालाई नै फाइदै हुन्छ नि होइन।
हो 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 हो
अब तपाईँको चाइनालाई पनि तपाईँको व्यक्ति स्वावलम्बी हुँदै गयो चाइना नै फाइदा हुन्छ भनेपछि इन्डिया र चाइना सबभन्दा ठुलो शक्ति हो होइन।
हो हो।
त्यो शक्तिलाई चाहिँ हर्क साम्पाङको विचारले के पनि फरक पर्दैन।
हस्, thank you sir. अर्को बसाइ बस्नेछौँ, आजलाई यति गरौँ।
हजुर हस् त।
यतिखेर हाम्रो बिचमा काठमाडौँ उपत्यकाका श्रमदाताहरूका संयोजक अर्थात् श्रम संस्कृति पार्टीका काठमाडौँ संयोजक मणिराम बहादुर प्रधान हुनुहुन्छ। प्रधानजी नमस्कार, जोजोलपा।
नमस्कार, जोजोलपा
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
काठमाडौँमा तपाईँ यतिखेर नेता हुनुहुन्छ, कस्तो लाग्दो रहेछ नेता हुँदा?
त्यता हुनु त्यति सहिलो छैन।
हजुर, यो मान्छेहरू हजुर
अब विभिन्न नेता त त्यही त हो नि, अब विभिन्न किसिमले मान्छेहरूले धेरै एक्सपेक्ट गरे हुन्छ कि नेताहरूको बारेमा र यसो भनेर एक्सपेक्ट गरे हुन्छ।
हजुर
अब कहिलेकाहीँ अब उहाँहरूको एक्सपेक्टेसन अनुसार अब भएन भने मान्छे रिसाउने स्वाभाविकै हो। अब आफूले सक्ने कुरा गरिरहेछौँ।
तपाईँको मुभ जुन श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने तपाईँको एउटा मुभ भयो होइन, एउटा तपाईँले चाल्नुभएको कदम लिएर चाहिँ तपाईँका वरिपरिका तपाईँका सर्कलका वा काठमाडौँका कोर नेवारहरू चाहिँ के भन्दैछन् हौ?
अब नेवारहरू पनि त्यही हो। अब मैले चाहिँ अब सक्दो इन्फ्लुएन्स गर्न सक्ने गरिरहेको छु होइन। अब कतिपय चाहिँ अब धेरै अगाडिदेखि नै अब कोही नेपाली काङ्ग्रेसमा छन् त कोही अब एमालेमा छन्, अब कोही माओवादीमा काठमाडौँमा कमै छन्।
एमालेमा, माओवादीमा छन्, कमै छन्,
नेपाली काङ्ग्रेस र एमाले अनि अरू अरू पार्टीमा छन् त।
रापरापामा होला बरु केही होइन? हजुर
अनि त्यही भएर अब उहाँहरूले चाहिँ अब आजको भोलि नै चेन्ज गर्न त्यति सहिलो छैन।
हजुर
अब फेरि उहाँहरूले फेरि त्यो हर्क साम्पाङज्यूको बारेमा चाहिँ धेरै कुरा नबुझेको पनि छ कि। उहाँ कोही कोही अब जोक गर्नुहुन्छ कि ए भोलि हामी होइन यदि जित्यो भने हर्क साम्पाङ गएर लगाएर ढुङ्गा पकाउने हो कि भनेर पनि जोक गर्नुहुन्छ कि होइन।
हजुर हजुर
अब उहाँहरूले चाहिँ अब त्यस्तै बिस्तारै बिस्तारै उहाँहरूको अब सोचहरूलाई चेन्ज गर्दै लानुपर्ने छ।
हजुर। तर त्यो फेरि पनि नराम्रो कुरा त होइन नि त, काम गर्न, काममा फर्किनु, माटोमा फर्किनु त राम्रै कुरा होला नि त। किनभने अगाडि योभन्दा अगाडिका कुनै पनि पार्टीले चाहिँ माटोसँग खेल्न पर्छ भनेर जुन माटोसँग खेलिरहेका नागरिकलाई त माटोसँग खेल्न पर्छ भन्ने नै बिर्साइदियो नि।
त्यो हो। अब माटोसँग खेल्नुपर्छ भने अब काठमाडौँको जनताहरू झन् अब माटोसँग खेल्ने त उनीहरूको चाहँदै होइन।
हो नि, होइन? हिजो केही समय 54-55 सालसम्म, 56 सालसम्म खर्पनमा चाहिँ तरकारी, अर्ग्यानिक तरकारी खान पाइन्थ्यो। खर्पनमा बोकेर आउनुहुन्थ्यो हाम्रो त्यतिखेरका दाजुहरू होइन, भक्तपुरतिरबाट किसानहरू, त्यो चाहिँ अर्ग्यानिक हुन्थ्यो क्या।
त्यतिखेर प्राय किसानहरू त्यो बेला त प्राय इन्सेक्ट त्यो कीटनाशक दबाईहरू त्यति प्रयोग गरेको हुँदैन थियो। अनि
तर त्यो संस्कारलाई यो चाहिँ गलत रहेछ भनेर भाष्य सिर्जना गर्ने त यो दलहरूले गरे हो नि त, होइन र?
अब प्राय अब काठमाडौँमा जमिनहरू घरहरू बन्यो। अब ऊ किसानहरू भनेको उसले पो किसान, अब अहिले त सबै अब घरहरू बनाएर अब अरू अरू व्यवसायमा लागिसकेको छ कि।
हजुर
अनि त्यही भएर खासै उहाँहरूको चाहिँ अब अहिले चाहिँ अर्को सिस्टम के छ भने काठमाडौँ बाहिर फेरिको जग्गाहरू लिजमा लिएर त्यहाँ अर्ग्यानिक खेतीहरू भइरहेको पनि छन्, मान्छेले गरिरहेछन्।
हजुर हजुर हजुर।
अब कतिले त त्यो अर्ग्यानिक खेती गरेको ठाउँमा त वहीँ गएर तरकारी किन्न जानेहरू पनि छन् कि।
श्रम संस्कृति पार्टीको बारेमा तपाईँले तपाईँका साथी सर्कललाई भन्दै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
हर्के यो स्टेटस मात्र लेखिरहेको छ, धेरै बोल्छ, पुड्के राई भन्दैनन्?
उहाँ सबैले अब भन्छन्, उनीहरूले आफ्नो त्यो भन्ने कुराहरू त अब भन्ने देखिरहेको कुराहरू त भन्ने स्वाभाविकै हो होइन। तर उहाँहरूको चाहिँ अब बिस्तारै बिस्तारै मोटिभेट गर्नुपर्छ, किनभने अब सबैले अब पहिलेदेखि अब भाषण गरेर नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने छ, कोही अब घर घरमा ग्यास पुऱ्याइदिनु पाइपबाट भन्ने यिनीहरू त्यो भाषण धेरै सुने होइन।
हजुर। हजुर
अब भाषण गरेर होइन, श्रम गरेर देश भाषणले बन्दैन कि श्रमले मात्र बन्छ बन्छ भनेर यसको।
हजुर। श्रमले मात्रै देश बन्ने निष्कर्षमा तपाईँ हुनुहुन्छ।
हजुर
आज हर्क साम्पाङलाई तपाईँ स्वागत गर्न यहाँ आउनु भएको छ, तपाईँ पनि जानुहुनेछ उहाँसँगै?
हजुर हजुर। उहाँ चाहिँ अब यो खास आज आउनुभएको कारण नै यो काठमाडौँको बारेमा चाहिँ बुझ्न हो, के भइरहेछ कसो भइरहेछ भनेर।
उहाँ
किनभने उहाँले पहिल्यै भन्नुभएको थियो नि, नेपालमा दुईवटा नेपाल छ, एउटा बाहिर नेपाल, एउटा काठमाडौँभित्रको नेपाल भन्ने चाहिँ, अनि त्यो दुईवटा नेपाललाई एउटै नेपाल गर्न आएको हुँ भनेर उहाँको चाहिँ पहिले पनि थियो नि।
हजुर। हजुर।
त्यही भएर उहाँ चाहिँ यहाँ आउनुभएको काठमाडौँमा के भइरहेछ भनेर बुझ्नु।
तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने बित्तिकै तपाईँहरूको केन्द्रीय उपाध्यक्ष पक्राउ पर्नुभयो, यो घटनालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अब यो घटनालाई अब एउटा सरकारले चाहिँ अलि ज्यादती गरे जस्तै लाग्यो कि, किनभने उहाँ चाहिँ अब पहिले सजाय उहाँले अपराध गर्नुभएको थियो, सजाय पाउनुभएको थियो, सजाय भुक्तान पनि गर्नुभएको थियो। अब कहाँ अब जमानाको एउटा सानो कुरालाई त्यो त्यसको त्यो गरेर होइन, अब त्यसरी पक्रिनु भने चाहिँ अब राज्यकै एउटा के भन्ने अब एउटा अन्यायपूर्ण त्यो हो। तर यसमा चाहिँ अब कदम हो।
कदम भन्ने तपाईँको बुझाइ।
तर अब यसमा चाहिँ अब हाम्रो अध्यक्षज्यूले होइन जस्तो त्यो भन्नुहुन्छ हामी त्यही अनुसार जाने हो।
हजुर। अध्यक्षजी के भन्नुहुन्छ यो विषयलाई लिएर?
अध्यक्षले भन्नुभयो कि अब जबसम्म उहाँ निर्दोष भएर आउनुहुन्न तबसम्म चाहिँ अब उहाँले चाहिँ उपाध्यक्षबाट चाहिँ निलम्बित गर्नुपर्छ।
हजुर हजुर। निलम्बन गरिनेछ।
हजुर, धन्यवाद, धन्यवाद।
Thank you sir, यो महत्त्वपूर्ण समयको लागि।